खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले दूध डेरी सञ्चालनमा ल्याएको छ। किसानहरूको सहजताका लागि नगरपालिकाले सञ्चालनमा ल्याएको डेरी शुक्रबार औपचारिक रूपमा उद्घाटन गरिएको हो। डेरी सञ्चालनमा आएसँगै दूध बिक्री वितरणमा किसानलाई समस्या हुने छैन। नगरपालिकाको स्वामित्वमा रहने गरी निजी उद्यमी संस्थालाई डेरी सञ्चालन गर्न दिइएको नगरपालिकाले जनाएको छ। वडा नम्बर 7 महादेव स्थान वडा कार्यालयको एउटा सटर मासिक 8,000 भाडामा लिएर निजी संस्थाले डेरी सुरु गरेको हो। चालु आर्थिक वर्ष 2080-81 र गत आर्थिक वर्ष 79-80 गरी दुई आर्थिक वर्षमा नगरपालिकाले 94 जना किसानलाई अनुदानमा भैँसी वितरण गरेको थियो। व्यावसायिक बनाउन दुईवटा भैँसी पालिरहेका किसानलाई थप एउटा भैँसी अनुदानमा नगरपालिकाले प्रदान गरेको हो। धमाधम दुध उत्पादन गर्न सुरु गरेका किसानको बजारीकरणका लागि दुध डेरी सञ्चालनमा ल्याइएको नगर प्रमुख विमला राईले जानकारी दिनुभयो। किसानले उत्पादन गरेका कृषि उपज बजारीकरणको लागि नगरपालिकाले यसअघि नै हलेसी कृषि मार्ट पनि सञ्चालनमा ल्याइसकेको छ। कृषिलाई पर्यटनसँग जोडेर हलेसीका नागरिकलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित हाल दुध डेरी सञ्चालनमा ल्याइएको नगरपालिकाले बताएको छ। दुध डेरी सञ्चालनमा आएसँगै नगरभरिका किसानको दुध बिक्री हुने र किसानहरूले दुध मार्फत आम्दानी गर्ने आशा गरिएको छ।